दर्शक महानुभावहरू नमस्कार। सूर्य खबर न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला।
यो देशभित्रको राजनीति उथल पुथल कसरी चलेको छ, आज विबलकले के भनेका छन् त, विबलक किन असन्तुष्ट छन् र राज्यले केही गर्न सकेन भन्ने कुरोमा पनि निकै बवण्डर मचिएको छ। सुशीला कार्की नेतृत्वको सरकारले किन अहिलेसम्म एकजना भ्रष्टाचारलाई पनि कारबाही गर्न सकेन? दुर्गा प्रसाईले किन यस्तो अभिव्यक्ति दिएका छन् र दुर्गा प्रसाईलाई किन भारतले साथ दिएन? रवि लामिछाने छुट्न सक्ने कति प्रतिशत शत प्रतिशत छ त? अब रवि लामिछानेको बारेमा सर्वोच्चले कस्तो खालको निर्णय गरेको छ त? आज हुने सुनाइमा के भयो त? यस बारेमा पनि बताउने छौँ भने नेपालभित्रको राजनीतिक अवस्था कसरी चलेको छ, माओवादी काङ्ग्रेस एमालेका नेताहरू किन आफ्नै तरिकाले हिँडिरहेका छन् त? फागुन 21 गते चुनाव हुन्छ कि हुँदैन? अन्तरिम सरकारकी प्रधानमन्त्रीले चुनाव गराउन सक्छन् कि सक्दैनन्? र नेकपा एमाले चुनावमा किन जान खोजिरहेको छैन र किन सांसद पुनर्गठनको माग गरिरहेको छ? अब साँच्ची नै के नेपालभित्रको बवण्डर जेनजीले सम्हाल्न सक्ला? किन जेनजी भित्र पनि अलग अलग समूह रहिरहेका छन्? किन जेनजी भित्रको समूह एकजुट हुन सकिरहेका छैनन्? किन जेनजी भनेकाले पनि देशको निकास गर्न सक्ने अवस्था छैन? किन टुटफुट र झुटको अवस्था रहेको छ? कुनै पार्टीहरू फुटिरहेका छन्, कुनै जुटिरहेका छन्, किन यस्तो भइरहेको छ? नेपालमा अस्थिरता किन बढिरहेको छ र किन वैकल्पिक शक्ति भन्नेहरू पनि एक ठाउँमा उभिन सकिरहेका छैनन्? जनताले चाहेका र नयाँ अनुहारहरू किन एक ठाउँमा आउन सकेनन्? यी र यस्तै समाचारको साथ उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। आज सबै चिजहरूको बवण्डर गरेर तपाईहरू सामु प्रस्तुत गर्नेछौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। एमालेको आन्तरिक प्रतिगमन, चुनाव छाडेर आन्दोलन किन? अब यसबारे हामीले केही बताउँदैछौँ। मुलुक बिस्तारै निर्वाचनमय हुन थालेको छ। फागुन 21 मा हुने आम निर्वाचनलाई केन्द्रित गरेर पार्टी पुनर्गठनमा ध्रुवीकरणमा सुरु भएको छ। जेनजी लक्षित नयाँ पार्टीहरू जन्मिने क्रम पनि थुप्रै भइरहेको छ। काङ्ग्रेसभित्र चुनाव अघि महाधिवेशन गर्ने कि पछि गर्ने भन्ने बहस चलिरहेको छ। सरकारले पनि चुनावको वातावरण तयार पार्न विभिन्न पक्षहरूसँग छलफल चलाइरहेको छ। निर्वाचन आयोगले कार्तिक मसान्तसम्म मतदाता नामावली सङ्कलन गर्ने लगायतका गृह कार्य तीव्र पारेको छ। तर सिंगो देश निर्वाचनतर्फ केन्द्रित हुँदै गर्दा नेकपा एमाले भने उल्टो यात्रा तय गरिरहेको छ। प्रतिनिधि सभा पुनर्स्थापनाका लागि आन्दोलनमा जाने बताएको छ। संसद पुनर्स्थापनाको माग लिएर सडकमा जाने निर्णय गरेको एमाले फागुन 21 को आम निर्वाचन बहिष्कार नै गर्ने घोषणा गरेको पनि छैन। तर पनि तथापि राष्ट्रको सम्पूर्ण शक्ति निर्वाचन केन्द्रित हुँदा संसद पुनर्स्थापनाका लागि आन्दोलनमा जाने निर्णय गरेको एमाले फागुन 21 को निर्वाचनमा भाग लिन्छ या लिँदैन त्यो भने प्रश्न अनुमतित हुन पुगेको छ। अहिले चुनावको विरोध गरेर केही महिनापछि भाग लिन जाँदा एमाले नेताहरूलाई नैतिक अप्ठ्यारो पर्न सक्छ। चुनाव बहिष्कारको कार्यनीति नअपनाउँदा राजनीतिको मूल प्रभावबाट बाहिरिने जोखिम पनि बढ्नेछ। एमाले संसद पुनर्स्थापनाको माग गर्दै आगामी मङ्सिर 6 गते काठमाडौँमा जनसभाको तयारी गरेको छ। एमाले नेता प्रदीप गेवालीले सचिवालयको बैठकपछि मिडियाहरूलाई दिएको जानकारी अनुसार कार्तिक 22 गते देशभरिका 6746वटै वडाहरूमा जनभेला गर्ने तयारी गरेको सँगै त्यसगरी कार्तिक 25 गते 753वटा पालिकामा प्रदर्शन गर्ने एमाले नेता गेवालीले बताएका छन्। कार्तिक 29 गते 77वटा जिल्लामा जनसभा गर्ने एमालेको तयारी रहेको छ। लोकतन्त्र र संविधानको रक्षा प्रतिनिधि सभाको पुनर्स्थापनाका लागि जनपरिचालन गर्न लागि एमाले नेताहरूको तर्क छ। तर एमालेको यो कार्यनीति देशको विद्यमान राजनीतिक स्थिति भन्दा उल्टो दिशातिर मोडिएको देख्न सकिन्छ। एमाले नेतृत्वमाथि 5 नैतिक प्रश्न। सुशीला कार्की नेतृत्वको सरकारलाई असंवैधानिक ठहर गर्ने र आम निर्वाचनमा जानुको साटो संसद पुनर्स्थापनाका लागि आन्दोलनमा जाने एमालेको कार्यनीति मूलत 5वटा नैतिक प्रश्न उब्जाएको छ। पहिलो संसद बहिष्कारबाट प्रधानमन्त्री चयन गर्न तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले नै राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गरेको स्वीकार गरेका छन्। यो स्थितिमा संसद बाहिरबाट प्रधानमन्त्री चयन भएको भन्दै विरोध जनाउन ओलीलाई नैतिकताले दिँदैन। साथै पूर्व प्रधान न्यायाधीशलाई पनि संविधानको धारा 132 ले प्रधानमन्त्री बन्न दिँदैन भन्ने तर्कमा पनि ओली आफैले धारा 76 मा उपधारा 8 थपेर सुशीलालाई नै प्रधानमन्त्री बनाउन सकिन्थ्यो भनिरहेका छन्। विगतमा बहालवाला प्रधान न्यायाधीश खिलराज रेग्मीलाई प्रधानमन्त्री बनाएकोमा पनि ओलीले सैद्धान्तिक असहमति जनाएका थिए। यस अर्थमा सुशीला कार्की नेतृत्वको सरकारलाई असंवैधानिक करार गर्ने नैतिक धरापल केपीसँग देखिएको छैन।
चुनावमा नआई आन्दोलनको बाटो समाइरहँदा त्यो आन्दोलन सफल नहुन सक्छ। बीचमा पुगेर चुनावी कार्यनीतितर्फ फर्कँदा एमाले आन्दोलन छाडेर चिसै पानीले नुहाउनु पर्ने आरोप लाग्न सक्दछ। दोस्रो रहेको छ, संसद विघटन गरेर ताजा जनादेशमा जान सकिने सिद्धान्त केपी शर्मा ओली आफैको हो। यही मान्यताका आधारमा ओलीले विगतमा दुई दुई पटक संसद विघटन गरेका थिए। सर्वोच्चले दुईचोटि संसद पुनर्स्थापना गरे पनि ओलीले अहिलेसम्म अदालतको निर्णय भन्दा आफ्नै निर्णयलाई सही बताउँदै आएका हुन्। आफूले संसद विघटन गर्दा ठिक हुने, अरूले गर्दा बेठिक हुने, यसमा पनि ओलीको संसद पुनर्स्थापनाको माग गर्नु उनकै विगतको मान्यताको विपरीत देखिन्छ। संसद पुनर्स्थापनाको माग गर्ने नैतिक धरातल ओलीले विगतमै गुमाइसकेका छन्। यहाँनिर अर्को पनि स्मरण रहेको छ कि अब भनौँ भने संसद विघटन जेनजी आन्दोलनको जगमा बनेको हो र विगतमा ओलीले गरेको विघटन जस्तो यो गैर संवैधानिक कदम मात्र होइन। तेस्रो नम्बर रहेको छ, नेकपा एमाले आम निर्वाचनमा जानुको साटो संसद पुनर्स्थापनाको माग गर्नुका पछाडि वस्तुगत परिस्थितिको पनि ठोस विश्लेषणमा भन्दा पनि सत्याच्युत हुनु पर्दाको केपी शर्मा ओलीको आवेगले पनि हुन सक्छ र संसद पुनर्स्थापनाका लागि आन्दोलनमा जाने एमालेको निर्णयमा ओलीको ठह र दम्बले पनि काम गर्न सक्दैन। एक अर्थमा भन्ने हो भने एमाले पार्टी केपी शर्मा ओलीको घमण्डको शिकार बन्न पुगेको छ। यही कारणले उल्टो बाटो समाउन बाध्य भएको छ। अब एमाले सुल्टो बाटोमा हिँड्ने हो भने तत्कालै संसद पुनर्स्थापनाको आन्दोलन स्थगित गरेर आम निर्वाचनको बाटो फर्कन जरुरी देखिन्छ। अहिले संसद पुनर्स्थापनाको मागलाई लिएर जनपरिचालन गर्ने र अनि बिस्तारै चुनावमा होमिने एमाले नेताहरूको सोच हुन सक्दछ, तर कार्यकर्ता र जनतामा एउटा कार्यनीति लिएर गइसकेपछि चुनाव उपयोगको बाटो फर्कँदा एमालेलाई फाइदा नै होइन, घाटै घाटा लाग्न सक्दछ। बीचमा पुगेर चुनावी कार्यतालिका मार्फत फर्कँदा एमाले आन्दोलन छाडेर चिसै पानीले नुहाउनु पर्ने आरोप लाग्न सक्दछ। चुनावमा नआई आन्दोलनको बाटो समाइरहँदा त्यो आन्दोलन सफल नहुन सक्छ। 2053 सालमा सशस्त्र माओवादीले पनि अवरोध गर्दा समेत देशमा आम निर्वाचन सम्पन्न भएको थियो। यसैगरी एमाले चुनाव बहिष्कारको नीति लियो भने चुनावमा भाग लिन चाहने एमालेका नेताहरू टिकटका लागि पनि अन्य दलमा जान वा स्वतन्त्र उम्मेद्वारको रूपमा भए पनि मैदानमा जान सक्छन्, किनभने चुनाव एउटा यस्तो राष्ट्रिय उत्सव हो जसले सबैलाई मैदानमा उतार्छ। देश चुनावमय भएको बेला लोकतान्त्रिक भन्ने दलले आफूलाई डिलमा राख्न सक्दैन। उल्लेखित पाँचवटा चुनौती र नैतिक अप्ठ्यारोको सामना गर्ने हो भने नेकपा एमालेमा आम निर्वाचनको पक्षमा चाँडै आफूले उभ्याउन र पार्टीको कार्यनीति सच्याउन जरुरी देखिन्छ। यसका लागि अहिले गर्न लागिरहेको जनपरिचालनलाई चुनाव लक्षित बनाउनु उपयुक्त हुने देखिएको छ। एमाले चुनावमा आएन भने के हुन्छ त? नेकपा एमाले अनुपस्थिति आम निर्वाचन हुन सक्ला? यो निकै एउटा गम्भीर प्रश्न पनि हो। एउटा राष्ट्रिय पार्टीले चुनाव बहिष्कार गर्नु लोकतन्त्रका लागि सुखद विषय होइन। हुन त सुशीला कार्की नेतृत्वको सरकारले अन्तर्राष्ट्रिय मान्यता नपाएको अवस्थामा हुन सक्छ भने एमालेको कार्यनीति र कार्यान्वयनमा आउन पनि सक्थ्यो, तर अहिले यस्तो परिस्थिति छैन। एमाले कार्की सरकारलाई असंवैधानिक भन्ने पनि अन्तरिम सरकारको वैधतामाथि नै छिमेकी देश र अन्तर्राष्ट्रिय समुदायले वैधताको प्रश्न उठाइरहेका छैनन्। भारतले सुरुमै प्रधानमन्त्री कार्कीलाई बधाई दिइसकेको छ। अन्य देशका राजदूतहरूले पनि प्रधानमन्त्री कार्कीलाई भेटेर बधाई दिएका छन्। यसरी सरकारले वैधतामाथि नै कतैबाट पनि चुनौती नआएको अवस्थामा एमाले एक्लैले वैधतामाथि प्रश्न उठाएको अवस्था छ। देशभित्रका प्राय सबै राजनीतिक दल पार्टीहरूले सरकारको वैधतामाथि प्रश्न नउठाउन सक्छन् र नउठाएका पनि छैनन्। चुनावमा भाग लिने सहमति जनाइरहेका छन्। यो स्थितिमा एमाले एक्लै हिँडेर कहाँ पुग्ला, यो प्रश्न स्वयं एमाले नेताहरूतिर सोधिएको अवस्था छ। भोलि अन्तर्राष्ट्रिय समुदायले पनि चुनावलाई पनि वैधता दिने सम्भावना छ। एकीकृत समाजवादी पार्टीले माओवादीसँग एकता गर्दा गर्दै झलनाथ खनाल एमालेतिर आउनु पनि निकै अर्थपूर्ण देखिएको छ। तर ओलीले विगतको गल्ती सच्याएर व्यक्तिलाई रूपमा आउन आग्रह गरेपछि धेरै नेताहरू एमालेमा फर्कन सकेनन्। भीम रावल, घनश्याम भूषाल र अब त विद्यादेवी भण्डारी समेत ओलीबाट झन टाढा टाढा हुन थालेकी छन्।
संकटका बेला आफ्नो पार्टीलाई बलियो राष्ट्रिय शक्ति बनाउनु पर्ने ओलीको उल्टो कार्यनीति र एकल काटे व्यवहारको कारण एमाले भित्र आन्तरिक संकट झनै चुलिँदै गएको छ। पछिल्लो समय एमाले अध्यक्ष ओलीले महेश बस्नेत लगायतको टिमसँग उठ बस बढाएका छन् भने उनले यो व्यवहारबाट ओली समूहकै अन्य नेताहरू चिसिएका छन् भने टाढिए हुन थालिसकेका छन्। पार्टीमा थप अन्तर्विरोध मौलाएको छ। अब चुनावमा पनि नजाने र पार्टीभित्र अन्तर्विरोध समेत थप चर्कँदै जाने हो भने नेकपा एमालेका लागि आगामी दिनहरू अझ जटिल हुने देखिएको छ। 11औं महाधिवेशनको आश। एमालेको सचिवालय वा केन्द्रीय कमिटी केपी शर्मा ओलीकै बहुमत र दबावमा छ। यही कारणले गर्दा सचिवालय र केन्द्रीय कमिटीले आम निर्वाचनमा जाने कार्यनीति पारित गर्न सकेन र अब एमाले मङ्सिर 27 र 28 र 27-28 गते काठमाडौँमा 11औं महाधिवेशन गर्न लागेको छ। उक्त महाधिवेशनमा देशैभरिबाट एमालेका 2000 बढी अगुवाहरू आउने बताइएको छ। नेकपा एमाले अहिले पनि एउटा बलियो राष्ट्रिय शक्ति हो। ओली सरकारको गलत कार्यले गर्दा पार्टीमाथि चौतर्फी वैचारिक र आक्रमण भइरहेको बेला जेनजी आन्दोलनलाई प्रतिगामी कदम भन्ने चुनावको विरोध गर्ने ओलीले गलत कार्य दिशाले एमालेलाई थप कमजोर बनाउन लैजाने निश्चित छ। त्यसैले पार्टीभित्र अन्य नेताहरूले पनि बेलैमा हस्तक्षेप गर्न सकेनन् भने एमालेको अन्धोकारतिर झन धकिलिन सक्ने बताइएको छ। तर नेकपा एमाले भित्र ओली भक्त धेरै रहेका छन्। पार्टी अध्यक्ष ओलीले लिएको गलत कार्यनीतिलाई सच्याउनका लागि एमाले महाधिवेशन सबैभन्दा उपयुक्त मञ्च हो। गल्ती सच्याउने एउटै ठाउँ 11औं महाधिवेशन हो। के अब नेकपा एमाले 11औं महाधिवेशनबाट आफ्नो उल्टो कार्यनीति सच्याउला? फागुन 21 गते खुर्सानी शहीद दिवसकै दिन हुन लागेको आम निर्वाचन एमाले सहभागी होला? झिनो आशा पनि अझै बाँकी छ। जेनजी फुट्यो भन्छन्, हामी कहिले सङ्गठित थियौं? नेपाली समाज आज गम्भीर अन्तर्विरोधको भुमरीमा फसिरहेको छ। सत्ता र जनता बीचको खाडल चाउडो बन्दै गएको छ भने यहाँ सत्ताले समाजमा आदर्श माथिको निरन्तर प्रहार गरिरहेको छ। सही उत्पीडनले पनि जेनजी आन्दोलन जस्तो इर्ताभूत विरोधी रूपमा देखिन थालेको छ। त्यसैले हामी के प्रश्न हुन आवश्यक छ भने यो आन्दोलन कुनै परिचालित षड्यन्त्र होइन, बरु सङ्गठित शक्तिको भ्रष्टपूत हो भन्न पनि सकिन्छ। कतिपयले जेनजीहरू फुटे भनेर आरोप लगाउँछन्, तर सत्य के हो भने हामी पहिले नै सङ्गठित थिएनौँ, फुट्ने छुट्ने त हामीमा भइरहन्छ, यस्तो बताएका छन्। बरु अहिले यो आन्दोलनलाई संस्थागत र सङ्गठित रूपमा दिने हो भने प्रयास भइरहेको छ। जेनजी अगुवाहरू निरन्तर लागिरहेका छौँ। आम सञ्चार माध्यम र समाजमा पनि सबै पक्षले यसको समीक्षा गर्नु आवश्यक छ। जेनजी फुटेको छैन, यो सबैलाई जानकारी होस्। अचेल जेनजीका नाममा यस्ता बहस कार्यक्रम पनि धेरै भइरहेका छन्, तर म जहाँ पुग्छु त्यो बोल्छु, 5 मिनट दिएर टारिने होइन। कृपया यस्तो कार्यक्रमलाई विस्तृत र प्रतियोगितामा नजड्नुहोला। जे गर्दैछ जेनजीले गर्दैछ। अब विगतका दिनहरूलाई भुलेर।